नेपालमा कानुनको चाहिँ कमी छैन। जुनै पनि सेक्टरको कुरा गऱ्यौँ भने कानुन बनिसकेको कि त केही समय अगाडि बनेको कि त बन्ने क्रममा छ अथवा भनौँ कानुनको चाङ चाहिँ बाक्लै छ। तर ती कानुनहरूका कार्यान्वयन हेर्ने हो भने हामी एकदमै कमजोर छौँ, त्यो दुःखको कुरा पनि हो। र कानुन बन्नु मात्र सबै कुरा होइन, त्यसलाई कार्यान्वयन बनाउने यदि हामीले कानुनको परिपालना नगर्ने हो र कार्यान्वयन नगर्ने हो भने कानुनको कुनै पनि अर्थ रहँदैन। त्यसकारण पनि कानुनका हरेक दफा उपदफाको समीक्षा गर्न जरुरी छ। सङ्घदेखि लिएर प्रदेश, प्रदेशदेखि लिएर स्थानीय सरकारसम्म हेर्ने हो भने कानुनको जङ्गलै छ है। अघि भन्नुभएको थियो श्रीमानले कानुनको एउटा छुट्टै खालको जालो छ भन्ने पनि कुरा गर्नुभएको थियो। यो कानुनको जङ्गल त छ, तर फेरि हामीले सरकारी तहमा हेर्दाखेरि कानुनको जङ्गल रहने अनि नागरिकको तहमा गएर हेर्ने हो भने नागरिकले अझै पनि कानुनको बारेमा जानकारी पाइसक्नु भएको छैन। ती बनिएका कानुनहरू नागरिकले आफ्नो लागि हो भन्ने महसुस गरिसक्नु भएको छैन। त्यो कानुन बनेको छ है भन्ने कुरा पनि थाहा छैन। त्यसकारण अहिलेको मुख्य मुद्दा भनेको चाहिँ हामीले आम नागरिकसम्म पुग्ने र कानुनी अज्ञानतालाई चिर्नु नै रहेको छ।